वासुदेवाय।
कार्तिक मास महात्म्य अन्तर्गत पद्म पुराणको आज दोस्रो अध्यायको कथा दोस्रो दिनमा लिएर म कुबेर सुवेदी उपस्थित भइसकेको छु धर्मदर्शनबाट। तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा जय श्रीमन नारायण, राधे राधे। पवित्र कार्तिक मास अनि भगवान श्रीहरिको जागरणको यो महिना पनि हो। श्रीहरि भगवान पनि क्षीरसागरमा शयन गर्नुभएका जाग्दै हुनुहुन्छ। चतुर्मासको अन्तिम महिना हो अनि कार्तिक महात्म्य श्रवण गर्नुको विशिष्ट महत्त्व छ। अनि स्नानम जागरणम, अनि कुनै पवित्र नदी तलाउहरू, त्यस्ता तीर्थ तलाउहरू भेट्यो भने त्यहाँ पनि गएर स्नान गर्नुको महत्त्व छ। त्यो सम्भव भएन भने घरैमा पनि गण्डकी गङ्गा सबैलाई सम्झिँदै स्नान गर्ने हो। स्नानम जागरणम दीपदानम तुलसी वनपालनम, तुलसीको वन लगाउनु, तुलसीको वनलाई रक्षा गर्नु, दीपदानम तुलसीको मठमा दीपदान गर्नु, अनि अग्लो आकाशतिर फर्काएर बाँसको लिङ्गामा अग्लो बाँसमा चाहिँ आकाश बत्ती प्रज्वलन गर्नु, विष्णु मूर्तयः यो स्वयं भगवानसँग जाने, अनि त्यस पछाडि गएर भगवत धाम भगवत भक्तिको बाटो हो। विष्णु पूजाम चाहिँ कुर्वत जीवनमुक्तास्तु ते नरः, त्यस्ता व्यक्तिहरू जीवनमुक्त हुन्। कार्तिक महिनामा तुलसीको मठलाई परिक्रमा गर्ने, दीपदान गर्ने, आकाशबत्ती प्रज्वलन गर्ने, कार्तिक महात्म्यहरू श्रवण गर्ने यस्ता व्यक्तिहरू को हुन् त भन्दा विष्णुको पूजा मात्रै गरेका छैनन्। यस्ता साधकहरू कस्तो त भन्दा यी व्यक्तिहरू मनुष्यहरू जीवनमुक्त महात्माहरू हुन्। त्यसैले हजुरहरूको पनि अथाह श्रद्धा भक्ति बढेको छ, किनभने जीवनमुक्त भएको कसरी थाहा पाउने त? तुलसीको मठमा बत्ती प्रज्वलन गर्दै गर्दा, जल चढाउँदै गर्दा, भगवानको लागि दीपदान गर्दै गर्दा, शालग्रामको सेवा गर्दै गर्दा, राधा माधव भगवानको सेवा गर्दै जाँदा, बालगोपालको सेवा गर्दै जाँदा, यिनै भावहरूद्वारा त हामी जीवनमुक्त बन्न सक्छौँ नि घर गृहस्थीहरू। त आज दोस्रो दिनको दोस्रो अध्यायको कथा लिएर हामी उपस्थित भएका छौँ। अनि आश्रममा श्रीमद् भागवत कथा पनि चलिरहेको छ 11 बजेदेखि। हजुरहरू यो पनि कथा श्रवण गर्न सक्नुहुनेछ। दिवाकालीन समयमा हुने बिहान महात्म्य अनि सन्ध्यामा आरती भजन आकाशबत्ती प्रज्वलन पनि हामीले गरेका छौँ र हजुरहरू यसको पनि दर्शन गर्न सक्नुहुनेछ। हिजोदेखि हामीले शुभारम्भ गरिसकेका छौँ हाम्रो धर्मदर्शन आश्रममा। सबैको सद्भक्ति बढेर जाओस्। हजुरहरूले पनि घरमा तुलसीको मठमा अग्लो स्थानमा आकाशबत्तीहरू प्रज्वलन गर्दै हुनुहुन्छ, श्रद्धा भक्तिहरू जगाइराख्नु भएको छ। जीवनमुक्त महात्मा सन्तवृन्दहरू हजुरहरूलाई साधुवाद छ। आउनुहोस् अब आज दोस्रो अध्यायको कथा हामी श्रवण गरौँ। दोस्रो अध्यायको कथातर्फ हामी लागौँ पद्म पुराणको। हिजोको कथामा देव शर्मा नाम गरेका ब्राह्मण जो सूर्य समान थिए, उनकी पुत्री गुणवती नाम गरेकी छोरी थिइन् अनि तिनको विवाह भएको थियो चन्द्रसँग। एक दिन समिधा लिन, दाउरा लिनको लागि देव शर्मा र चन्द्र जङ्गलमा जान्छन्। राक्षसद्वारा वध भएर उनीहरू दुवैको मृत्यु हुन्छ। अब पिताको पनि मृत्यु भयो। चन्द्र भनेको गुणवतीका श्रीमान हुन्, आफ्ना श्रीमानको पनि मृत्यु भयो। त्यस पछाडि भगवान श्रीकृष्णले सत्यभामालाई यो कथा सुनाउँदै हुनुहुन्छ। सत्यभामा सुन, त्यस पछाडि अब ती गुणवती के भइन्, गुणवतीले के गरिन् आफ्नो पिताको र आफ्नो पतिको वियोगमा, सुन भनेर भगवान श्रीकृष्णले सत्यभामालाई दोस्रो अध्यायमा कथा सुनाउँदै हुनुहुन्छ। हामी पनि सुरु गरौँ। श्रीकृष्ण वाच ततो गुणवती श्रुत्वा रक्षसा निहता बुभौ पितुर्भर्तृर्ज दुःखार्था करुणां पर्यदेवयत। श्रीकृष्ण भन्नुहुन्छ, हे देवी, हे भार्या, ती गुणवतीले आफ्नो पिता र पतिको ती राक्षसहरूद्वारा मृत्यु भएको जब सुनिन्, पिता र पतिको शोकले अत्यन्तै दुखी भएर करुण विलाप गर्न थालिन्। गुणवतीले भनिन्, हा नाथ, हा मेरा पिता, मलाई छोडेर हजुर कहाँ जानुभयो? म असहाय, अब म एक्ली कन्या, हजुरहरू बिना अब म कहाँ जाउँ? हे मेरा पतिदेव, अब म के गरौँ? अबदेखि घरमा बसेकी मेरो भोजन वस्त्र आदिको व्यवस्था मलाई कसले व्यवस्था गरिदिन्छ? म त घरमा अब मेरो भोजन अनि रहन सहनको व्यवस्था कसले गर्छ? पालन पोषणको कसले व्यवस्था गर्छ? म केही पनि गर्न नसक्ने। आज म पतिदेखि दूषित, म विधवा भएँ, अब म विधवा कन्याको कसले रक्षा गर्छ? मेरो पिता पनि हुनुहुन्न। हतभाग्या हतसुखा हताशा हतजीविता शरणं कं व्रजाम्यद्य यो मे दुःखं प्रमार्जये। म भाग्य, सुख, आशा, जीवन यी सबै मेरा सबै नष्ट भइसकेका छन्। मेरो भाग्य पनि गयो, पिता पनि हुनुहुन्न, अनि पति पनि छैनन्, सुख पनि अब मैले कसरी पाउने, मैले आशा कोसँग गर्ने, मेरो जीवन सबै नष्ट भएको छ। यस्तै म अब कसको शरणमा जाउँ जसले मेरो दुःखलाई हटाइदियोस्? घृणापूर्वक विधातासँग भनिन्, विलाप गर्दै विधातासँग भनिन्, म कहाँ जाउँ हे विधाता, म कहाँ गएर बसौँ, म के गरौँ, आदैव म मरेँ, अब कसरी म बाँचौँ? श्रीकृष्ण भन्नुहुन्छ, हे सत्यभामा, हे भार्या, यस्ता प्रकारले ती कन्या गुणवतीले बहुत विलाप गर्दै हरिण जस्तै व्याकुल भइन् अनि वायुवेगले जसरी केराको थम्बालाई लडाउँछ त्यस्तै गरेर पृथ्वीमा लडिन्। केही समय पछाडि, लडेको केही समय पछाडि ती गुणवतीलाई होस आयो। धेरै बेर पछाडि श्वास लिएर सास फेर्दै फेर्दै करुणा विलाप गर्दै दुःखले पीडित भएर शोक सागरमा उनी डुब्न पुगिन्। त्यस पछाडि गुणवतीले आफ्नो घरका सबै सामानहरू बेचिन्। अब सावधानीपूर्वक यथाशक्ति पिता र आफ्नो पतिको श्राद्धादि गरिन्। परलोक सम्बन्धी गर्नुपर्ने सम्पूर्ण कर्महरू गरिदिन्। सागृहोपस्मरान् सर्वान् विक्रिय शुभकर्म तद तयो सक्रे यथाशक्ति पारलौकत्मतन्द्रिता। पारलौकिक कर्म, किनभने श्राद्धादि कर्महरू अनि परलोक सम्बन्धी गरिने आफ्ना पूर्वजनको निमित्त जुन कर्म गरिन्छ त्यही शुभ कर्मद्वारा त उहाँहरूको गति हुन्छ नि। गुणवतीसँग पैसा थिएन, द्रव्य थिएन, तर उनीसँग आस्था र श्रद्धा थियो र मेरा पति र मेरो पिताको जुन देहावसान भएको छ राक्षसद्वारा, उनका गर्ने जति पनि अन्त्येष्टि कर्महरू हुन्, गर्नुपर्ने विधानहरू हुन्, शुभ कर्महरू उनले गरिदिन्। तस्मिन्नेव पुरे चक्रे वासं प्रवृत्ति जीवनै विष्णुभक्ति पराशान्ता सत्यशौचा जितेन्द्रिया। त्यस पछाडि नगरमा निवास गर्दै अब उनले सोचिन्, म विष्णु भगवानको भक्तिमा तत्पर भएर शुद्ध तथा शान्त स्वभावले आफ्ना इन्द्रियहरूलाई वशमा गरेर म बस्छु भनेर उनले सोच राखिन्। यो पनि ठुलो त्याग हो। एक्कासी जसका पिताको पनि मृत्यु भयो, पतिको पनि मृत्यु भयो, ती अबला, ती स्त्रीले के गर्ने, ती विधवाले? विष्णु भक्ति पराशान्ता सत्य शौचा जितेन्द्रिया, जितेन्द्रिय भएर इन्द्रियहरूलाई जितेर क्या अब म एउटै निष्ठा एउटै श्रद्धामा रहन्छु भनेर एउटा पतिको वियोग, एउटा पिताको वियोग पनि उनलाई थियो। त्यस पछाडि उनीले भनिन्, अब मेरो विष्णुको भक्तिको अलावा अरू कोही छैन, अब मेरो केही बाटो छैन। उनले उनको मनमा नै यही चिन्तन गयो, अब मेरो शरीरलाई समाप्त गरौँ, यो पनि मबाट सम्भव हुँदैन वियोगमा, तर विष्णु भक्ति नै मलाई जीवन दिनेछ भनेर ती गुणवतीले विष्णुको भक्तिमा, त्यो पनि कस्तो भन्दा शुद्ध भावले, शान्त भावले, दुईटै कुरा हो है। कार्तिक महात्म्यमा पद्म पुराणमा भनेको छ, सत्य शौचा जितेन्द्रिय, आफ्ना इन्द्रियहरूलाई जितेर शुद्ध भएर। वास्तवमा यही दुईटा कुरो छ, शुद्ध भाव हुनु, शान्त स्वभाव हुनु, इन्द्रियहरूलाई जित्नु। यसरी गरेको आराधना, यसरी गरेको प्रार्थना छिट्टै परमात्माले सुन्नुहुनेछ। गुणवतीले पनि यस्तै गरिन्। त्यसैले त उनले जन्मदेखि लिएर मरण पर्यन्त उनले के गरिन्, एकादशी तथा कार्तिक मासको विधिवत रूपमा व्रत गरिन्। हे प्रिय, हे सत्यभामा, तिमी सुन्दैछौ? एकादशी व्रतम सम्यक सेवनम कार्तिकस्य च। उनले भनिन्, अब मेरो सहारै के छ र? त्यसैले ती गुणवतीले अब पति र आफ्नो पिताको मृत्यु भए पछाडि एकादशीको व्रत शुभारम्भ गरिदिन्। अनि जब वर्षमा एकचोटि कार्तिक मास आउँथ्यो, कार्तिक मासको पनि विधिपूर्वक व्रत गरे। एक वर्ष होइन, दुई वर्ष होइन, जब मृत्यु भयो आजीवन उनले सोचिन्, अब मेरो यी दुईटा व्रतभन्दा ठुलो केही छैन भनेर एकादशी र कार्तिक मासको व्रत गरिन्। अनि भगवान कृष्णले भन्नुभयो, सुन प्रिया, हे सत्यभामा, यी दुवै एकादशी र कार्तिक मासको व्रत चाहिँ मलाई सबैभन्दा प्रिय छ। गोविन्द भगवानको जय होस्। कार्तिके मासे नित्यम तुला संस्थे दिवाकरे एतद् व्रतद्वयं कान्ते ममातीव प्रियङ्कर। संसारमा भगवान कृष्णले नै भन्दै हुनुहुन्छ सत्यभामालाई, मलाई यो धरतीमा प्रिय लाग्ने भनेको दुईटै व्रत हो, एउटा एकादशीको व्रत, एउटा कार्तिक मासको व्रत, जो मेरो लागि नै अति प्रिय छ। किन प्रिय छ भन्दा अरू भनेको त भुक्ति, सांसारिक भोग, मुक्ति, पुत्र, सम्पत्ति दिनेवाला परम पवित्र छन्। तर जो मनुष्यहरू तुला राशिमा सङ्क्रान्ति, तुला राशिमा जब सूर्य तुला राशिमा गएको बेला सङ्क्रान्तिमा रहँदै कार्तिक महिनाभरि प्रातःकालमा स्नान गर्दछन् भने जति नै ठुला पाप भए पनि, पापी भए पनि ती व्यक्तिहरू मुक्त हुन्छन्। जो मनुष्यले कार्तिक मासमा स्नान गरेको छ, जागरण गरेको छ, दीपदान गरेको छ, तुलसीको सेवा गरेको छ, तुलसीको वनको रक्षा गर्दछन् भने उनीहरू त मेरा भन्दा प्रिय अरू को हुन सक्छन् र? विष्णु भगवान समान छन् मेरो लागि, साक्षात् विष्णु भगवानको समान मान्दछु म। अनि जो मनुष्यले कार्तिक मासमा विष्णु भगवानको मन्दिरलाई सरसफाइ गरिदिन्छ, लिपापोती गर्छ, सरसफाइ गर्छ, स्वस्तिक आदि चिन्हहरू बनाउँछ, अनेक ध्वजा त्वजा चरण पादुकाहरू बनाउँछ भने विष्णु भगवानको पूजा गर्दछन् भने त्यस्ता मनुष्यहरू पनि जीवनमुक्त हुन्। अब यी गुणवतीले के गर्न थालिन् त भनेर भन्दा कार्तिके मासिए नित्यम, कार्तिक महिना कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनेर बस्न थाले उनले। अनि अरू बेलाको एकादशी त हेलचक्राइ हुन्थ्यो पनि होला कहिलेकाहीँ, तर कार्तिक महिनाको दुईटा एकादशी त यति नियमबद्ध भएर यो एकादशीको व्रत गर्थिन्। यस कारणले गर्दा उनी जीवनमुक्त भइन्। भगवान कृष्ण भन्नुहुन्छ, जो मनुष्यले कार्तिक मासभरि पुरै सकेन भने 3 दिनसम्म पनि भगवान विष्णुको, राधा कृष्णको मन्दिरमा सरसफाइ गर्दछ, सेवा गर्दछ, विष्णुको पूजा गर्दछन् भने देवताहरूबाट पनि त्यो मान्छे वन्दनीय हुन्छ, पूजनीय हुन्छ। देवानामपि ते वन्द्या किं यैर राजन्मतः कृतम, त्यो व्यक्ति वन्दनीय हुन्छ। त्यसैले जसले आजन्म यो नियमको पालना गरेको छ उनीहरूको बारेमा त म के भन्नु र, उनीहरू त त्यसै जीवनमुक्त हुन्, महात्मा हुन् र मेरा अति प्रिय हुन्छन्। यसमा कुनै दुई मत छैन। सत्यभामा, भगवान श्री कृष्णले भन्नुभयो यस्ता प्रकारले हे सत्यभामा, ती गुणवतीले दत्तचित्त भएर प्रतिवर्ष कार्तिक महिनाको व्रत गर्न थालिन्। भक्तिपूर्वक भगवान विष्णुको पूजा गर्ने, तुलसीको मठमा दीपदान गर्ने अनि कार्तिक महिनामा स्नान गर्ने यो कार्य निरन्तर ती गुणवतीले गरिरहन्। अनि एक समयको कुरो हो, प्रत्येक वर्ष कार्तिक महिनाको व्रत गर्दै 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 गइन् र एक दिन, दुई दिन, एक महिना, दुई महिना, एक वर्ष, दुई वर्ष गर्दा गर्दै व्रत गर्दा गर्दै उनको शरीर पनि अब वृद्ध हुँदै गयो, बुढ्याइले अब च्याप्दै गयो, बुढ्याइले अब छुँदै गयो। कदाचित जरसा साथा कृशाङ्गी ज्वर पीडिता नित्यं विष्णु प्रपूजायां भक्त्या तत परमानसा। नित्य कार्तिक कहिले आउँछ कहिले आउँछ भन्दा भन्दै कार्तिकको साथसाथमा बुढ्याइ पनि आयो, आउँछ पनि, हो पनि। धेरै वृद्ध भए पछाडि त शरीरले सक्दैन, अशक्त भए पछाडि त सक्दैन, रोगी भएपछि त सक्दैन। प्रत्येक वर्ष कार्तिक महिनामा नजिकै रहेको तीर्थ, नजिकै गएको जलाशयमा गएर स्नान गर्थिन्। तर अब आउँदो वर्ष के भयो त यी गुणवतीलाई भन्दा उनलाई बुढ्याइले गर्दाखेरि साह्रै दुब्ली भइन्, पातली भइन्। अब शरीर पनि थरथर थर कामिरहेको थियो। फेरि अब वृद्ध अवस्था भए पछाडि अनेक रोगहरूले पनि दुःख दिन्छ अनि ज्वरो पनि आयो। कार्तिकको महिना शीत शरद ऋतुको समय, शीतलहर पनि बढेका हुन्छन्। गङ्गा स्नान गर्न भनेर नित्य जान्थिन्, जलाशयमा तलाउमा नित्य जान्थिन् गङ्गा स्नान गर्न भनेर जाँदा त्यो गङ्गाजलमा प्रवेश गरेर स्नान मात्रै के गरेका थिइन् कार्तिक महिनामा, जाडोले गर्दा थर्र कामिन, अब शरीरले सक्नेवाला थिएनन्, तर उनको मनमा श्रद्धा थियो कि एउटा त हामी जानी जानी पनि नगर्न पनि सक्छौँ, थाहा भएर पनि, तर यिनको मनमा चाहिँ श्रद्धा भएर गरेकी थिइन्, सक्छु होला आँट गरेर स्नान गरिन्। तर जाडोले गर्दा ज्वरो पनि आएको थियो, थर्र काम छुट्यो। त्यही समयमा आकाशबाट आफूतिर आउँदै गरेको एउटा विमानलाई देखेँ। गङ्गा स्नान गरिरहेकी थिइन्, ज्वरो पनि आएको थियो यी गुणवतीलाई, तर आकाशमा एउटा दिव्य विमान पनि देखिन् जसमा शङ्ख चक्र गदा पद्म आदि गरेका विविध शास्त्रहरूले सुशोभित भएका भगवान विष्णुका समान रूपवाला भगवानका दूतहरू थिए। त्यो विमानमा त गरुड ध्वजको अङ्कित थियो क्या, शङ्ख चक्र गदा पद्मैर आयुधैरुपलक्षिता विष्णुरूप धरा सम्यक वैनतेय ध्वजाङ्किते। गरुड ध्वज, गरुडको ध्वजा थियो, अङ्कित थियो। त्यो सबै चिन्हहरू देखिसके पछाडि त्यो विमानमा भगवानका गणहरू थिए, अप्सराहरूले सुशोभित थिए र त्यो विमान गुणवती भएको ठाउँमा स्नान गरेर उनी पीडित पनि थिइन्, अब जर्जर अवस्था पनि थियो। गुणवतीलाई त्यो विमानमा राखे देवदूतहरूले अनि चम्मरले, अप्सराहरू थिए नि त्यहाँ, ती अप्सराहरूले चम्मरले हावा गर्दै गर्दै वैकुण्ठतिर लिएर गए। कार्तिक महिनामा चामरेर विद्यमानाम ताम वैकुण्ठ मनयन गणा, वैकुण्ठतिर लिएर गए। विमानमा बसेर त्यो प्रज्वलित अग्निको समान ती रूपवाली भइन्। गुणवतीले कार्तिक व्रतको प्रभावले मेरो सानिध्यलाई प्राप्त गरिन्। हे सत्यभामा सुन अर्को कुरो, त्यस पछाडि गुणवती मेरो लोकमा आइपुगिन्, वैकुण्ठ लोकमा आइपुगिन् कार्तिक महिना एकादशीको व्रतको प्रभावले, तुलसीको मठमा गरिएको दीपदानको प्रभावले। अनि पछि देवताहरूले प्रार्थना गरे, ब्रह्मा आदि गरेका देवताहरूले पृथ्वीको जब भार बढ्यो, दुष्ट कंस आदि गरेका राक्षस, जरासन्ध आदि गरेका राक्षसहरू भयो भनेपछि म अवतार धारण गर्छु, यादव कुलमा म मेरा गणहरूसहित समस्त हामी गणहरू देवगणहरूले गएर प्रकट भएर अवतार धारण गर्नुपर्छ, मलाई सहयोग गर्नुहोस् भनेर भन्दा हामी सबै पृथ्वीमा यादव कुलमा आउनको लागि तयार भयौँ गणहरूको साथमा। अनि पूर्व जन्ममा जुन देवशर्मा नाम गरेका ब्राह्मण थिए, हे सत्यभामा, ती ब्राह्मण चाहिँ यस जन्ममा सत्राजित भए। पूर्व जन्मकी गुणवती तिमी आज सत्यभामा बनेर आएकी छौ, उनै सत्राजितकी छोरी भएर। केले गर्दा? कार्तिक स्नानको पुण्यले गर्दा, कार्तिक मासको एकादशीले गर्दा, जो मेरो पनि अति प्रिय छ। आज यही दुईटा पुण्यको प्रभावले गर्दा आज तिमी मेरी प्रिय भएकी हौ। यही दुईटा व्रत गरेर जर्जर अवस्थामा पनि तिमीले यो व्रत छोडेनौ। कार्तिक स्नान पुण्येन बहुमत प्रीतिदायिनी, त्यसैले तिमी मेरी अति प्रिय भयो। सुन हे शुभ लक्षणवाली, पूर्व जन्ममा तिमीले मेरो मन्दिरमा जो तुलसीको बगैँचा लगाएकी थियौ नि, कार्तिक महिना आउँदा खोजी खोजी तुलसीको बगैँचाहरू तिमीले लगायौ नि, त्यसैको पुण्यको प्रभावले गर्दा तुलसीको वन बगैँचाको रक्षा गरेको हुनाले, वन उपवन कार्तिक महिनामा लगाएको हुनाले आज तिम्रो आँगनमा कल्पवृक्ष सुशोभित छ। तस्माद्दयं कल्पवृक्ष स्तवाङ्गणतः शुभे। यो त्यसै तिम्रो आँगनमा मैले स्वर्गबाट इन्द्रसँग लडाइँ गरेर झगडा गरेर कल्पवृक्ष ल्याएर रोपिदिएको होइन क्या, तिम्रो पुण्य छ, तिम्रो पुण्य नै त्यतै छ कि तिमीले त्यस्तो त्याग गरेको छौ। आफ्नो पति आफ्नो पिताको मृत्यु हुँदा तिमीले गरेको एकादशी, कार्तिक स्नान, दीपदान, तुलसीको बगैँचा लगाएको हुनाले नि आज तिम्रो घरमा यसको साटो कल्पवृक्ष आएको छ, मैले ल्याइदिनु परेको छ। यो पूर्व जन्ममा गरेको तिम्रो कार्तिक मास। तिमीले भन्यौ म धेरै राम्री भएँ, कसरी भएँ भनेको थियो, यो राम्री हुनुको पनि कारण छ, त्यो पनि म बताउँछु सुन। कार्तिके दीपदानं च त्वया वै यत्कृतं पुनः त्वद्देह गेह संस्थेयं तस्मात् लक्ष्मी स्थिरा भवत्। तिमीले म अत्यन्तै राम्रै कसरी भएँ भनेर भन्यौ नि, यसको पनि कारण छ। त्यो कारण के हो भने तिमीले जुन पूर्व जन्ममा गुणवती हुँदाखेरि कार्तिक महिनाभरि तुलसीको मठमा झलललल दीपदान गरेको थियौ, त्यो दीपदान गरेको प्रभावले तिम्रो शरीर आज चम्किलो छ, सुशोभित छ। तिम्रो घरमा साक्षात् अचल लक्ष्मीको निवास छ। त्यो के कारणले हो भन्दा पूर्व जन्म गरिएको कार्तिक महिनामा गरिएको गुणवती हुँदाखेरि गरिएको दीपदान। त्यसैले तुलसीको मठमा दीपदान कार्तिक महिनामा जसले अचला लक्ष्मी त हामीलाई प्राप्त नै हुन्छ, अनि हामीले शरीरमा पनि सौन्दर्य सन्धि अनि शरीरमा पनि हाम्रो शोभा बढेर जान्छ। दीपदान गरेपछि देवको छेउमा गएर हामीले दर्शन गर्नुपर्दछ, प्रणाम गर्नुपर्दछ, ढोक दिनुपर्दछ। श्रद्धा भक्तिपूर्वक बाल्यौँ भने त्यो शोभा हामीमा पनि आउँछ, कति पनि बेर लाग्दैन। त्यसैले अचला लक्ष्मी सुन्दर स्वरूप शरीर हुनुको कारण पनि के हो भने दीपदान हामीले गरेका छौँ। अहिले पनि त त्यही दीपदान गर्न, अहिले पनि त त्यही पुण्य गर्न मन लागिरहेको छ। त्यसैले हेर, उस जन्ममा तिमीले जो व्रतादि गर्यौ पति स्वरूप तिमीले भगवान विष्णुलाई अर्पण गर्यौ। त्यसैले हेर, तिमीले त्यो जन्ममा जब व्रतादिहरू गर्यौ, त्यो व्रत तिम्रा पति हुनुहुन्न थियो, तिम्रा पिता हुनुहुन्न थियो, जति एकादशीको व्रत गर्थ्यौ, जति कार्तिक महिनाको स्नान गर्थ्यौ, दीपदान गर्थ्यौ, त्यो सबै तिमीले फल जति सबै विष्णुलाई अर्पण गरिदिएका थियौ। भगवान विष्णुलाई नै समर्पण गरिदेऊ सबै तिमीले। निवेदितवती तस्मान् मम भार्य त्वमागता। तिमीले जति पनि पुण्यहरू गर्थ्यौ सबै विष्णुलाई अर्पण गरिदिन्थ्यौ। आफ्नो छोरा छोरी पति पिता कोही पनि थिएनन्, कसैको लागि मागिनौ, सबै विष्णुलाई अर्पण गरेको हुनाले त्यसै पुण्य त्यसै फलको स्वरूपमा तिमी मेरी पत्नी बन्यौ। गोविन्द भगवानको, राधा दामोदर भगवानको। त्यो यस कारणले गर्दा सज्जन, हामीले पनि दामोदर मास हो नि, यो दामोदर मास भनेको के हो त भन्दा भगवानलाई बाँध्ने मास। कार्तिक मासको बत्ती प्रज्वलन गरेर हामीलाई मात्रै खालि धन आओस् वैभव आओस् नभन्नु, किनकि आओस् भन्दा भन्दै कतातिरबाट जाने पनि ठाउँ छ, कतिवटा जाने पनि ठाउँ छन्। त्यसैले भगवानको प्रिय हुनुहोस्, भगवानलाई अर्पण गरिदिउँ न। हामीले पनि त्यो व्रत हाम्रो भक्तिलाई भगवान विष्णुलाई समर्पण गरिदिउँ न, त्यो पुण्यको प्रभाव त जन्म जन्मान्तरसम्म रहन्छ। नभए यो जुनीमा पनि गरेका हाम्रा परिवारको लागि त हुँदै हो, तर गुणवती तिमीले सारा गरेका व्रत पुण्य आदि विष्णुलाई गरेको अर्पण गरेको कारणले गर्दा तिमी मेरी भार्य बन्यौ। पूर्व जन्ममा आजीवन नियमपूर्वक तिमीले जो कार्तिक मासको व्रत गरेका थियौ, त्यसैले गर्दा तिम्रो र मेरो अब कदापि पनि वियोग हुनेवाला छैन, वियोग हुन सक्दैन। कदाचिदपि तेन त्वं मद्वियोगं न यास्यसि। तिमीले मसँग वियोग हुनु पर्दैन, मसँग तिम्रो कहिल्यै पनि झगडा विवाद पर्नेवाला छैन। यस्तै प्रकारले गर्दा जो मनुष्यले कार्तिक मासको व्रत गर्दछन्, कार्तिक मासमा दीपदान गर्दछन्, कार्तिक मासमा आकाशबत्ती प्रज्वलन गर्दछन्, कार्तिक महिनामा केही स्तोत्रहरू गर्दछन्, एकादशीको व्रत गर्दछन् भने ती पनि मेरा लागि सबैभन्दा प्रिय बन्छन्। एक जुनी मात्रै होइन, जन्म जन्मान्तरसम्म ती मेरा प्रिय हुन्छन्। यज्ञदान व्रत तपः कारिणो मानवाशये कार्तिक व्रत पुण्यस्य नाप्नुवन्ति कलामपि। यज्ञ, दान, व्रत तथा तपस्या यी मनुष्यहरूले जो गर्दछन्, यी जुन यज्ञ, दान, व्रत, तप आदि इत्यादि गर्दछन्, तर कार्तिक मासमा गरिने पुण्यको फल समान सोह्रौँ भाग पनि हुन सक्दैन। गर्न त गर्छौँ बेला बेला दान, पुण्य, व्रत, तप, भक्ति, आराधना हामी जो गर्छौँ निरन्तर गरिरहेका छौँ, तर कार्तिक मासमा जति गरेका छौँ त्यतिको सोह्रौँ भाग पनि हुन सक्दैन। त्यसैले कार्तिक महिनामा विशेष गर्नुपर्छ। यही कार्तिक महिनामा गुणवती हुँदा तिमीले जो गरेकी थियौ, जो राखेकी थियौ, त्यही आज तिमीलाई यहाँ प्राप्त भएको छ। संसारका आदि कारण भगवान श्री कृष्णलाई कार्तिक व्रत, कार्तिक महिनाको स्नान, कार्तिक महिनाको दीपदान, तुलसीको वनको रक्षा गरेको सन्त सत्सङ्गको फलले मैले आदि कारण भगवान कृष्णलाई पति रूपमा प्राप्त गरेछु भनेर उनको मन प्रसन्न भयो। मनुष्यले पनि भगवानमा कामना रहित अविच्छिन्न भक्तिमा हाम्रो मन लाग्यो भने हामीले न्याय पाउँछौँ, हामीले कृष्णबाट पनि प्रेम पाउँछौँ। तर हाम्रो चित्त सबैको अहिले एकैचोटि भगवानमा जोडिएको पनि छैन। संसार, घर, परिवारकै लागि हामी चिन्तित पनि छौँ। तर जुन दिन हामी प्रेमपूर्वक भगवानमा हाम्रो चित्त, हाम्रो भक्ति, हाम्रो स्नान, हाम्रो सत्कर्म जोडिन्छ, मनुष्य जीवन निष्काम वैराग्य उत्पन्न हुन्छ र धर्मको ठिक ठिक अनुष्ठान गरेको फल पनि हामीलाई प्राप्त हुन्छ र भगवानका लीलामृतहरू, कथामृतहरूप्रति हाम्रो प्रेम उत्पन्न हुन थाल्दछ। अनि हामीले कुनै अनुष्ठान गरेनौँ, ठुला ठुला यज्ञ कर्महरू गरेनौँ भने पनि हामीलाई पश्चाताप हुँदैन। मनुष्यले मोक्षको मार्ग तीबाट भेटिहाल्छ। त्यसैले केही प्राप्त हामीसँग भयो भने कार्तिक मासमा केही स्नान गर्न सकौँ, दीपदान गर्न सकौँ, कसैले बालेको बत्तीको रक्षा गर्न सकौँ, कसैको घरलाई उज्यालो बन्न सकौँ, लक्ष्मी पूजा गर्न सकौँ। भोग विलासका लागि मात्रै हाम्रो धनको सामग्री होइन, धर्मका लागि पनि गर्नुपर्दछ। केवल भोग विलास इन्द्रिय तृप्तिका लागि नभएर जीवन निर्वाहका लागि मात्रै हो। मानव जीवन पाउनुको फल भनेको कर्मको माध्यमबाट हामीले स्वर्ग नरक आदि भोग भोग्दै ईश्वर तत्त्व खोजी गरेर मोक्ष पाउनु हो नि। त्यो मोक्षको प्राप्ति भनेको कार्तिक महिना पनि हो। अनि मनुष्यले गर्ने विभिन्न धर्मानुष्ठानको पूर्ण सिद्धि त्यसैमा पनि छ। भगवान प्रसन्न हुनुहोस्। पुण्य कार्य गर्दा मनुष्यले कार्तिक स्नान गर्दैछ, बत्ती प्रज्वलन गर्दैछ, आफ्ना छोराछोरी सन्ततिमा त यो भाव जागि नै हाल्छ, सबै जोडिएका हुन्छौँ, तर मनमा धर्मभाव पनि जागोस्। अनि हाम्रा कार्यहरू अनि हाम्रा श्रद्धाहरू, हाम्रा भक्तिभावहरू पनि भगवानमा जागुन्, रुचि लागुन् भनेर पनि हामीले पवित्र भावले सम्झिनु पर्दछ। भगवान श्रीकृष्ण सम्पूर्ण आदि कारण हुनुहुन्छ। आदि कारणका आज स्वयं मुखारविन्दबाट सत्यभामाले आफ्नो आफ्नो पूर्वजन्मको कथा सुनिन्। खुसीको सीमा रहेन। आदि कारणले सम्पूर्ण कार्तिक मास तुलसीको महत्त्व, तुलसीको वनको रक्षा अनि दीपदान गरेको कारण तिमी मलाई प्रिय छौ। त्यति मात्रै होइन, तिमीले गरेको भक्ति आराधना सबै मलाई समर्पण गरेको थियौ, तिम्रो कोही थिएन, त्यही भएर आज तिमी मेरी पत्नी बनेकी हौ भनेर भन्दा सत्यभामामा खुसीको सीमा रहेन, मन प्रसन्न भयो। अन्तिममा उनले स्तुति वन्दना गर्न थाले। इत्थं निशम्य भुवनाधिपतेस्तदानीं प्राग्जन्म पुण्य भव वैभव जात हर्षा विश्वेश्वरं त्रिभुवनैक निदानभूतं कृष्णं प्रणम्य वचनं निजगाद सत्या। यस्ता प्रकारले सत्यभामाको हृदय गदगद भयो। कृष्ण भगवानबाट आफ्नो सम्पूर्ण वृत्तान्तहरू सुनेर मन प्रसन्न भयो, झन श्रद्धा जाग्यो, झन भक्तिभाव जाग्यो। सारा संसारका आदि कारणलाई म प्रणाम गर्दछु। सारा संसारका सत्व रज तम गुणबाट सम्पूर्ण संसारलाई प्रकट गराउनुहुने हे भगवान कृष्ण, म हजुरलाई प्रणाम गर्दछु। सबैका कारण हजुर नै हुनुहुन्छ। हे सत्यस्वरूप भगवान श्रीकृष्ण, म हजुरलाई प्रणाम गर्दछु, हजुरलाई म नमन गर्दछु भनेर कार्तिक महात्म्यको पद्मपुराणको दोस्रो अध्यायमा सत्यभामाले भगवान श्रीकृष्णलाई प्रणाम गरिन्। प्रणाम मात्रै गरेर पुगेन अरे, खुसी भयो नि त। अब आफ्नो पूर्वजन्मको कुरो सुनेर हर्षोल्लास भयो सत्यभामालाई। मनमा केही कुराहरू पनि अब राख्न सकेनन्। कहिलेकाहीँ खुसी हुँदा हुँदै हामी सारा कुराहरू निवेदन गर्छौँ। अब सत्यभामाले पनि भगवान कृष्णलाई यो खुसी, यो प्रसन्नताको कुरो सुनेर केही भन्न लागिन्, बोल्न लागिन्। तर त्यो के भनिन्, के बोल्छन्, भोलिको अध्यायमा मात्रै। दोस्रो अध्यायको कथा यहीँ सम्पन्न हुन्छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्थ्यो कार्तिक महात्म्यका यी बाणीहरू सुन्नुभयो। सबैजनालाई आदर मान सम्मान। यहाँहरूले सुन्दर सुन्दर कमेन्टहरू गरेर हामीलाई हौसलाहरू प्रदान गर्नुभएको छ, साधुवाद अर्पण गर्नुभएको छ। सबैप्रति म पनि हार्दिक हार्दिक साधुवाद। हजुर र हजुरका सम्पूर्ण परिवारहरूलाई भगवान्ले रक्षा गर्नुहोस्, भगवान्मा मन लागोस्, प्रभुका चरण कमलमा भक्ति जागोस्, यही प्रार्थना अनवरत रूपमा गर्दै म आजलाई बिदा हुन्छु। जय श्रीमन्नारायण। सबैमा राधे राधे।
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यो निकाल्नु एकछिन, मोबाइलमा निकाल्नु। वासुदेवाय। ओम नमो भगवते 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 वासुदेवाय। ओम नमो वासुदेव भगवते तल। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौ वासुदेवाय। वासुदेवाय। अड्क्यो। वासुदेवाय भजौ वासुदेवाय। वासुदेवाय भजौ वासुदेवाय। ओम नमो भगवानको, श्री गण्डकी महारानीको, आजको आनन्दको, पवित्र कार्तिक मासको, श्री मुक्तिनाथ भगवानको, भगवत भगवानको जय जय श्री राधे। सबैतिर प्रणाम। राधा दामोदराभ्याम नमः, तुलसी दामोदराभ्याम नमः।
भगवते वासुदेवाय। ओम नमो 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 भगवते वासुदेवाय।